ओठमा लाली आँखै छ गाजले, बोलाउँदा नि मुख छोप्छौ लाजले, माछा तारौँ कि त्यो लर्के जोबनलाई बैना मारौँ कि। तिम्रो रहेछ चुलबुलेपना, त्यो पनाले बिगार्यो यो मना, माछा तारौँ कि त्यो लर्के जोबनलाई बैना मारौँ कि। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ। मसँग पैसा छैन भने जतिजना साथी बसेर खाएको छ उनीहरूले खाएको तिर्ने पैसा मसँग यदि छैन भने म खाँदैन पनि थिएँ क्या।
है।
त्यस्तो गर्थेँ। अनि नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
सबै।
बाख्रा चराउने भन्ने चाहिँ थिएन, जे होस् ढाँटेर कुरा गर्ने हुँदैन। मैले सानोमा चाहिँ घाँस चाहिँ काटेँ होइन, घाँस चाहिँ म काट्नलाई एकदम फर्स्ट घाँस काट्ने, गीत गाउने होइन। मेरो भाइहरू पनि जम्मैजना जान्थ्यो, 2 वर्ष जति।
भनेपछि रुनुपर्छ भन्ने भनेर सोचेरै माया नलाउनु भएको त?
त्यो त होइन, तर देखिन्छ नि त साथीहरूको, उनीहरू रोएको देखेर चाहिँ होइन त्यो धोका। खुसी रहिन दुखी नि भइन म, तिमीलाई राम्रो कहिले नि भइन म, मेरो त भाग्य पनि कस्तो।
त्यही विदेशी लाहुरेहरूसँग बिहे गरेर विदेश घुम्न जाने सोच छ नि तपाईँको?
त्यस्तो सोच चाहिँ छैन मेरो।
छैन।
हजुर, एकदमै छैन। म चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोचको मान्छे हो।
चाहिँ प्रपोज गर्ने आँट गरेन भन्नुभयो होइन, तपाईँले मन पराएका मान्छे चाहिँ कति थिए, छन् कि छैनन्?
मैले मन पराएको मन त म तपाईँलाई पनि पराउँछु, मलाई जसले माया गर्नुहुन्छ उहाँलाई पनि पराउँछु।
मन पराउनु भयो होला नि तपाईँले पनि त्यो हिसाबले होइन, जुन अर्कै त्यो।
एउटा समर्पण कार्यक्रम आउँथ्यो, अनि त्यहाँ पनि मैले गीत गाउँथेँ। बिनु जिम्बा दिदी हुनुहुन्थ्यो, अनि त्यहाँ पनि गीत गाउँथेँ म, दैनिक श्रोता भएर गीत त्यहाँ गाउँथेँ। अनि त्यहाँबाट चाहिँ के आएको थियो भने, यसैमा जोड्न चाहेँ मैले, के उद्घोषक तालिमको विज्ञापन दिइरहेको थियो। एकदम नढाँटी भन्नुपर्दा मलाई आजसम्म कसैले प्रस्तावै राख्नुभएको छैन, यो चाहिँ तपाईँहरूकै मिडियाबाट भने मैले। आफूले लगानी गरेर बनाउने अहिले छैन होइन त्यस्तो, अब किनभने म पढ्दै पनि त छु होइन। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। तर अब यस्तो, अब लगानी गर्ने मान्छेले भिडियो नगरेपछि त ब्याकै हुन्छ नि त। हजुर, त्यही भएर पनि केही मात्रामा भिडियो छ, केही मात्रामा छैन। त्यो भएर थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू रोएर बिते मेरा रातहरू।
उहाँको केही सुख दुःख कुराकानी र उहाँको आवाज हामी सुन्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ उहाँको आवाज पक्कै पनि तपाईँहरूले हेरेर सुनेर चाहिँ सल्लाह सुझाव दिनुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला भन्दै म उहाँसँग केही कुराहरू गर्नेछु। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम वर्षा दास।
वर्षा दास।
हजुर।
घर कुन ठाउँ हजुरको?
मेरो चाहिँ रौतहट चन्द्रनिगापुर 1।
ए रौतहट चन्द्रनिगा भन्छ भिटन गीतको याद आयो मलाई।
बिटेन घर मेरो रौतहट चन्द्रनिगापुर। हजुर हो।
अहिले चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ।
हजुर, हामी चाहिँ फ्यामिली सबै यतै हो। काठमाडौँमै बसोबास हो धेरै समयदेखि, एक दशक लगभग। हजुर।
के गर्नुहुन्छ अहिले चाहिँ? के जबहरू गर्दै हुनुहुन्छ कि के छ?
जबहरू भन्दा नि म चाहिँ ब्याचलर गर्दै पढाइ सँगसँगै साङ्गीतिक यात्रालाई अगाडि बढाउँदैछु।
हजुर, जब गर्नुभएको छैन
जब गर्छु कहिले कसो।
अहिले? कसो गर्नु भनेपछि यो साङ्गीतिक यात्रामा लाग्न थाल्नु भएको चाहिँ कति भयो अहिले?
हजुर। ठ्याक्कै एक दशक बढी भयो।
एक दशक बढी भयो।
हजुर।
हुन्छ ल, पक्कै पनि सुरुमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँला है।
हुन्छ। पुरानै गीत गाउँछु, सुनिता सुब्बा दिदीको।
हुन्छ।
थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू। Thank you.
हो, साह्रै मिठो आवाज रहेछ तपाईँको। यति मिठो आवाज आजसम्म कहाँ लुकेर बस्नु भएको थियो?
लुकेर भन्दाखेरि पनि अब लुकेर भन्ने कि के भन्ने, अब नचलेपछि त लुकेकै भन्नुपर्छ होइन। गीतहरू चाहिँ
भनेपछि गीतहरू धेरै गाइसक्नु भएको हजुरले?
धेरै चाहिँ धेरै भन्दाखेरि 30-40वटा गाएको छु।
ओहो,
तर अब यस्तो अब लगानी गर्ने मान्छेले भिडियो नगरेपछि त ब्याकै हुन्छ नि त। हजुर, त्यही भएर पनि केही मात्रामा भिडियो छ, केही मात्रामा छैन, त्यो भएर त्यस्तै।
भनेपछि 30-40वटा गीत गाइसक्नु भएको एउटा गायिका आज दर्शकले नचिन्नुमा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
के हो भन्दा पनि समय, अब समयभन्दा हामी अगाडि त जान सकिँदैन नि त। समय होला प्लस यस्तो अब के विकृति छ भने हाम्रो समाजमा चाहिँ जो चलेको छ, जो भाइरल छ उनीहरूलाई हेर्ने, उनीहरूलाई लिने चलन छ नि त। मेहनतलाई भन्दाखेरि पनि अहिले चलेको भाइरल कसले गाउँदा चाहिँ भ्यू जान्छ भन्ने ट्रेन्डले गरेर चाहिँ ब्याक भएको हुनसक्छ, प्लस समयको कारणले नि होला।
जस्तै तपाईँले गाउनुभएको गीतहरू चाहिँ कति गीतहरू चाहिँ बजारमा आए, कति आउन बाँकी छन् अब?
5वटा चाहिँ भिडियोसहित छ होइन युट्युबमा।
पाँचवटा चाहिँ भिडियो छ, जम्मा 40वटा जम्मा पाँचवटा मात्रै भिडियो छ।
हजुर। अनि अरू चाहिँ अडियो मसँग पनि छ, अनि जसले गीत गर्नुभएको छ उहाँहरूसँग पनि छ। अनि भिडियो नगरिदिएपछि, अब आफूले लगानी नगरेपछि अनि अब उहाँहरूले मैले पारिश्रमिक लिएर गायो, अनि उहाँहरूले भिडियो गर्नु भएन, त्यही हो।
भनेपछि तपाईँले पारिश्रमिक त लिनुभयो, तर तपाईँको आवाज चाहिँ यति गुमनाम भएर गयो नि त होइन?
हजुर हजुर
तपाईँको त जुन आवाज दर्शकहरूलाई जुन दिनुपर्ने आवाज थियो त्यो त आखिर बजारमा त आउन सकेन नि त होइन?
हजुर।
के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
बजारमा आउन सकेन भन्दा नि यस्तो छ, अब आफूले लगानी गरेर बनाउने अहिले छैन होइन त्यस्तो। अब किनभने म पढ्दै पनि त छु होइन, फ्यामिलीहरूको सपोर्ट छ। अब समयभन्दा हामी अगाडि जान सकिँदैन होइन, त्यो भएर पनि अब के भन्ने, अब समयले नै गर्छ होला जे गर्नु।
है अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर। मम्मी बाबा अनि दुईवटा भाइ, फ्यामिली त ठुलो छ हाम्रो, बज्यू बाजे, फ्यामिली त ठुलो छ। हामी चाहिँ बस्ने चाहिँ मम्मी, दुईवटा भाइ अनि बाबा, 5जना।
काठमाडौँमा चाहिँ पाँचजना बस्नुहुन्छ। मम्मी बाबाले के गर्नुहुन्छ?
बाबा बिजनेस गर्नुहुन्छ बाहिर बाहिर, अनि प्लस मम्मी त घरमै बस्नुहुन्छ। हजुर। आमा
कतिको साथ सपोर्ट छ तपाईँलाई घर परिवारबाट चाहिँ?
मेरो फ्यामिली सबैजनाबाट सपोर्ट छ, त्यस्तो सपोर्ट नभएको भन्ने चाहिँ छैन। उहाँहरूले गरेर त म एक दशकसम्म यो फिल्डमा छु होइन। चल्नु नचल्नु त आफ्नो ठाउँमा छ होइन, समयभन्दा हामी अगाडि जान सकिँदैन। त्यही भएर अब मेहनत गर्दै जाउँ, चलिन्छ भन्ने आशा छ होइन। त्यही।
हुन्छ, पक्कै पनि यति बेलाको बसाइमा फेरि हामी तपाईँको अर्को एउटा गीत सुन्छौँ।
अरुणा लामा दिजूको गीत गाउँछु।
हुन्छ, आवाज छ तपाईँको होइन, यो तपाईँले सङ्गीत क्लासहरू लिनुभएको छ कि यो आफ्नै यो के भन्छ नि त्यो गड गिफ्ट के भन्छ नि त्यस्तो हो कि के हो?
सङ्गीत क्लास लिएको मैले गाउँबाटै लिएको हो।
गाउँबाट लिनुभएको?
हजुर, गाउँबाट चाहिँ कस्तो थियो भने म 9 क्लासमा 7 क्लासमा पनि म रौतहट जिल्ला फर्स्ट भएर भिएस निकेतन स्कुलमा आएर मैले थोर बहुत प्राइज जितेर गएको थिएँ। अनि सो त्यतिखेर पनि रेडियो बागमतीबाट चाहिँ एउटा समर्पण कार्यक्रम आउँथ्यो। अनि त्यहाँ पनि मैले गीत गाउँथेँ। बिनु जिम्बा दिदी हुनुहुन्थ्यो, अनि त्यहाँ पनि गीत गाउँथेँ म। दैनिक श्रोता भएर गीत त्यहाँ गाउँथेँ। अनि सो अनि त्यहाँबाट चाहिँ के आएको थियो भने यसैमा जोड्न चाहेँ मैले, के उद्घोषक तालिमको विज्ञापन दिइरहेको थियो। अनि सो त्यहीँबाट चाहिँ अनि 15 जनालाई ट्रेनिङ दिने भन्ने कुरा, अनि र प्लस 15 जनाबाट जो उत्कृष्ट 3 जनालाई चाहिँ त्यहीँनिर जब दिने भन्ने कुरा थियो। अनि त्यहाँबाट चाहिँ 3 जना मध्ये म पनि पढ्न सफल भएको थिएँ। सो त्यहाँ अनि त्यो मैले पनि त्यहाँ रेडियो बागमतीमा जब पाएर मैले समर्पण कार्यक्रम चलाउँथेँ। सो सञ्चालिका पनि थिएँ म त्यो बेलाको चाहिँ।
ए
त्यतिखेरबाटै गाउन थालेको। अनि अहिले चाहिँ म योभन्दा 3 वर्ष अगाडि गुरुदेव कामतसँग 3 वर्ष 4 वर्ष सिकेँ। अनि यता त्यसपछि चाहिँ मैले राम सिटोला सरसँग 3 वर्ष क्लास गरेँ। अहिले पनि प्लस म राम सरसँगै छु।
जस्तै अब अगाडि पनि मायाप्रीति गीत गाउनुभयो होइन, अहिले पछिल्लो समय अहिले दोस्रो गीत पनि मायाप्रीति गीत गाउनुभयो। जस्तै यो मायाप्रीति गीत गाइरहँदाखेरि माया प्रेममा चाहिँ पर्नु भएको छ कि छैन यहाँ नडाटी भनिदिनुहोस् है आज।
एकदम नढाँटी भन्नुपर्दा मलाई आजसम्म कसैले प्रस्तावै राख्नुभएको छैन। यो चाहिँ तपाईँहरूकै मिडियाबाट भने मैले।
किन राखेन? यदि राम्री हुनुहुन्छ, चिटिक्क हुनुहुन्छ,
राम्री भन्दा नि मान्छेको हेर्ने नजरै होइन, राम्रो मान्छेले राम्रै देख्छ। सो मलाई त्यस्तो आर्ट गर्नुभएको छैन कसैले।
किन तपाईँ के अलि छुच्ची हुनुहुन्छ के हो?
छुच्ची चाहिँ होइन, इनोसेन्ट देखेर सानो देखेर पनि होला सायद।
हो, कति वर्ष हुनुभयो ढाक्कै नडाटी भनिदिनु त आज?
वर्ष चाहिँ ठ्याक्कै नभन्नु होला, वर्ष चाहिँ नभन्नु होला, जे होस् म 20 प्लस।
20+ भनेपछि माया प्रेम लाउने परिपक्व उमेर पुगिसक्यो होइन?
हजुर। छैन छैन, किनभने म स्ट्रगल गरिरहेको छु नि त होइन।
छैन?
मेरो साङ्गीतिक पहिला आफूले केही गरेपछि भनेको त त्यो त पछि जन्म मृत्यु भने जस्तै त्यो बिचमा हुने कुरा त त्यो स्वाभाविक हो।
जस्तै तपाईँलाई त कसैले जस्तै प्रपोज गर्ने आँट गरेन भन्नुभयो होइन, तपाईँले मन पराएको मान्छे चाहिँ कति थिए, छन् कि छैनन्?
मैले मन पराएको मन त म तपाईँलाई पनि पराउँछु, मलाई जसले माया गर्नुहुन्छ उहाँलाई पनि पराउँछु।
मन पराउनु भयो होला नि तपाईँले पनि त्यो हिसाबले होइन, जुन जुन अर्कै त्यो भन्छ नि जस्तै जीवन साथी बिताउने हिसाबले क्या,
त्यसरी मैले चाहिँ ठ्याक्कै चाहिँ मन पराएको छैन त्यसरी।
जस्तै हुन्छ नि तपाईँले हेर्दाखेरि ओ यतिको मान्छे पायो भने चाहिँ मलाई नै हुन्थ्यो सुहाउँथ्यो भन्ने तपाईँको मनमा त्यस्तो कुराहरू आयो कि आएनन् कहिले?
त्यो चाहिँ आएको छैन। अब राम्रो देख्दा चाहिँ उहाँ राम्रो हुनुहुन्छ है भनिन्छ, साथी साथीमा है कस्तो राम्रो भनिन्छ, तर त्यसरी जीवन बिताउँछु भनेर मैले त्यसरी सोचेको छैन। माया चाहिँ म सबैलाई गर्छु फेरि। हजुर।
जस्तै लभ गरौँ भन्ने सोचा आएन?
अहिलेसम्म आएको छैन, भोलिको दिनमा आउन सक्छ।
हो।
हजुर।
जस्तै एउटा तपाईँ पनि अब 20+ भइसकेपछि त सबै कुरा व्यवहारिक भइसक्यो हुन्छ, सोचिसकेको हुन्छ मान्छेले। जस्तै मेरो जिन्दगीमा होइन, जस्तै तपाईँको लाइफमा चाहिँ कस्तो मान्छे आयो भने चाहिँ पर्फेक्ट हुन्थ्यो होला, जस्तै तपाईँलाई सुहाउने हुन्छ नि, जस्तै हरेक कुराहरूबाट क्या निहालेर हेर्दाखेरि चाहिँ तपाईँको लाइफमा चाहिँ कस्तो मान्छे चाहिँ खोजी चाहिँ हुन्छ तपाईँलाई चाहिँ चुज गर्दाखेरि तपाईँलाई सुहाउने जोडी हुन्छ नि, कस्तो मान्छे आयो भने चाहिँ यतिको चाहिँ मलाई सुहाउँछ भन्ने हुन्छ
अब अहिलेसम्म नआएको भएर मलाई त्यस्तो अनुभव त छैन, र पनि आफ्नो फिल्डलाई बुझ्ने होइन, त्यो भयो भने त राम्रै हो। अहिलेसम्म मैले त्यसरी सोचेको छैन, तर आयो भने पनि मेरो फिल्डलाई बुझ्ने भयो भने चाहिँ ठिकै हुन्छ।
है। जस्तै अहिलेको यो जुन हुन त सबै केटी मान्छेलाई नभनौँ, कुनै कुनै केटी मान्छे चाहिँ के गर्छन् भने जस्तै अलि टक्क अलिकति पैसा भएको जागिरे लाउरेहरू होइन, अनि टक्क अलि ह्यान्डसम त्यस्तो हेर्छन् र नि, तपाईँको नजरमा चाहिँ कस्तो मान्छे चाहिँ मनपर्छ तपाईँलाई?
मैले तपाईँलाई अघि पनि भने, मैले त्यस्तो सोचेको त छैन, र पनि त्यसरी पैसा भएको लाउरे त्यस्तो चाहिँ मेरो सोचमा छैन। आफूलाई माया गर्ने भन्यो भने त पछि त्यो आफूलाई माया गर्ने र बुझ्ने चाहिँ हुनुपर्छ। त्यो भनेको त नेचुरल प्रोसेस हो, त्यो भोलिको दिनमा जसले पनि गर्न सक्छ पैसा भने त।
अलिकति ह्यान्डसम पनि हुनु पर्ला नि त। भोलि तपाईँलाई बुझ्ने भनेपछि जस्तो पनि माया त्यस्तो त हुन्न होला नि त होइन? के के हो?
ह्यान्डसम त होइन, ह्यान्डसम त मलाई चाहिँदैन, एकदमै चाहिँदैन।
चाहिँदैन? ह्यान्डसमै चाहिँदैन?
ह्यान्डसम भनेको त आफ्नो हेर्ने नजर हो होइन, आफूलाई मनबाट माया गरेको मान्छे ह्यान्डसम हुनु पर्दैन।
तपाईँले झुट बोल्नुभयो मिडियाको अगाडि, आज झुट बोल्नुभयो
होइन, माया गरेको मान्छे त ह्यान्डसम हुनु पर्दैन नि त होइन।
है?
त्यो अब पैसा हेरेर फेरि यस्तो छ, पैसा हेरेर माया गर्नेहरूले चाहिँ त्यो ह्यान्डसम खोज्दैन होइन, पैसा न अब के भन्ने त्यो मैले सोचेकै छैन, पछि भोलिको दिनमा हुनसक्छ।
है? जस्तो तपाईँ लाउरेहरू चाहिँ कतिको मनपर्छ?
मैले त्यो सोचेकै छैन। लाउरे स्वदेश, आफ्नै स्वदेशमा बस्ने होस्,
लाउरे भनेपछि त विदेशी नेपाली जो भयो नि
विदेशी होइन, आफ्नो नेपालमा बसेर केही गर्ने चाहिँ हुनुपर्छ।
भनेपछि सँगै भनेपछि भोलि जस्तै विदेशी लाउरेहरूसँग बिहे गरेर विदेश घुम्न जाने सोच छ नि तपाईँको?
त्यस्तो सोच चाहिँ छैन मेरो।
छैन?
हजुर, एकदमै छैन। म चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोचको मान्छे हो।
हुन्छ, पक्कै पनि तपाईँको यति मिठो आवाज छ होइन, तपाईँको कुराकानी भन्दा अलिक धेरै गीत नै सुनौँ होला। यति बेलाको पछाडि फेरि अर्को गीत सुनौँ तपाईँको है।
हुन्छ, म लोकगीत गाउँछु, मलाई लोकगीत पनि एकदमै मनपर्छ।
ल हुन्छ, सुनौँ।
हजुर, एकदमै पुरानो। खुसी रैन दुखी नि भइन म, तिमीलाई राम्रो कहिले नि भइन म, मेरो त भाग्य पनि कस्तो, मन परेकै मान्छेबाट तिरस्कार भई आज सायद म छैन होला उनले चाहे जस्तो। दुखी नि भइन म, तिमीलाई राम्रो कहिले नि भइन म, मेरो त भाग्य पनि कस्तो, मन परेकै मान्छेबाट तिरस्कार भई आज सायद म छैन होला उनले चाहे जस्तो। धन्यवाद।
तपाईँले माया प्रेममा पर्नु भएको छैन भन्नुहुन्छ, तर गीत त यस्तै मात्रै गाउनु गुनगुनाउँदो यस्तैमा सुन्नुहुँदो रहेछ नि। तपाईँले झुट बोल्नुभयो माया प्रेम परेन भनेर।
झुट त बोलेको होइन, किनभने म
तपाईँ धोका खाएको मान्छे जस्तो लाग्छ मलाई त हो।
चाहिँ आधुनिक गीत होइन, सेन्टिमेन्टल, अब के भन्ने, यस्तो गीत चाहिँ म बढी सुन्छु।
सुन्नु न, जस्तै जो मान्छेलाई जुन पीडा परेको हुन्छ नि, मान्छेले त्यस्तै प्रकारको गीत सुन्छन् र क्या। तपाईँले पनि मायामा धोका खानुभयो नढाँटी भन्नु नि त।
त्यो त मायामा धोका चाहिँ खाएको छैन, माया गरेको छैन त कसरी धोका मान्छ ल।
होइन होला, तपाईँ झुट बोल्नुभयो होला।
तर मलाई यस्तो गीत मनपर्छ, झुट त किन बोल्ने र।
हो।
अहिलेसम्म मैले त्यस्तो लभ त गरेको छैन, तर मलाई त्यो लभ भनेको चाहिँ त्यो एउटा क्राइटेरिया लाग्छ होइन, किनभने साथीहरूको देखिन्छ नि त, त्यो रोना धोना चाहिँ एकदमै त्यो भार लाग्छ मलाई। सो त्यही भएर मलाई यस्तो गीत चाहिँ म गाउँछु।
भनेपछि रुनुपर्छ भनेर सोचेरै माया नलाउनु भएको त
त्यो त होइन, तर देखिन्छ नि त साथीहरूको, उनीहरू रोएको देखेर चाहिँ होइन, त्यो धोका ठिक लाग्दैन।
है?
हजुर,
जस्तै मैले सुनेको, जस्तै केटी मान्छेहरूलाई चाहिँ यो रुन आयो भने पनि गाजल पुसिन्छ भनेर रुँदैन अरे नि, यो कुरा कति साँचो हो?
म त त्यसरी मायामा त रोएकै छुइनँ। मेरो बरु मेरो के भन्छ, के भन्ने, यो साङ्गीतिक यात्रा चाहिँ किन म अगाडि बढेको छैन भनेर रुन्छु होइन। एक प्रकारको त्यो फ्रस्ट्रेसन जस्तो हुन्छ होइन, यत्रो वर्ष दुःख गऱ्यो नि त, अनि त्यो भएर केही नहुँदाखेरि चाहिँ एक प्रकारको के भन्ने त्यो फ्रस्ट्रेसनै हुन्छ। अनि त्यो कारणले चाहिँ म रुन्छु, रातभरि रुन्छु होइन, कहिले कसो रुन्छु किन भएन भनेर। तर त्यसरी मायामा धोका पाएर रोएको भन्ने चाहिँ छैन।
है?
हजुर।
जस्तै साङ्गीतिक यात्रामा 10 वर्ष चाहिँ दुःख सङ्घर्ष गरिसक्यो भन्नुभयो होइन, जस्तै तपाईँको चाहना भएर चाहिँ तपाईँ यो क्षेत्रमा लागि पर्नुभयो होइन, तर तपाईँले सोचे जस्तो हुन नसक्नु कारण चाहिँ के होला त?
हजुर, सोचेको जस्तो हुन नसक्नु कारण एक त आफूले लगानी नगरेर नै होला होइन,
भनेपछि गीत सङ्गीत चल्नको लागि आफूले लगन नै गर्नुपर्छ भन्ने हो त यो?
लगानी नै गर्नुपर्छ पनि होइन। अनि प्लस अब यस्तो छ क्या, अब हाम्रो मिडियाहरू पनि कस्तो भयो, सबै मिडिया होइन, कतिपय चाहिँ मिडियाहरू चाहिँ कस्तो छ भने गाउँ गाउँ जाने होइन, जो सिक्दै नसिकेको, जसलाई सङ्गीतको बारेमा सब पनि थाहा छैन होइन, त्यस्तोलाई चाहिँ लिएर आउने, भाइरल गराउने होइन, अनि चलिहाल्छ, त्यस्तोबाट पैसा कमाउने, अनि जो भाइरल भयो उसैलाई चाहिँ गीत दिने क्या होइन, अनि उसैलाई दिने। अब जो चाहिँ सिकिरहेको छ उनीहरूलाई खोज्ने हो नि त मिडियाले होइन, जो सिकिरहेछ, जसले दुःख गरिरहेछ होइन, यत्रो वर्षदेखि मेहनत गरिरहेछ भने चाहिँ मलाई खोज्नु पर्दैन होइन, जसले दुःख गरिरहेछ, जसले सङ्गीतलाई हो बुझिरहेछ हो, उसलाई त खोज्नुपर्छ नि त होइन, यदि साँच्चीकै राम्रो मिडिया हो भने चाहिँ होइन।
तपाईँ जस्तो धेरै हुनुहुन्छ यस्तो।
नभए त्यो गाउँबाट ल्याएकोलाई चाहिँ चलिहाल्छ, भाइरल हुन्छ, हामीले पनि पैसा कमाइन्छ भन्ने त्यस्तो ट्रेन्डले चाहिँ पछि भएको हो। प्लस समयभन्दा हामी अगाडि जान सकिँदैन, त्यही हो।
जस्तै तपाईँ अहिले काठमाडौँ बस्नुभएको कति वर्ष भयो अहिले?
10-11 वर्षै भयो।
तपाईँ काठमाडौँ बस्नु 11 वर्ष भयो।
हजुर।
भनेपछि गाउँमा कति पढेपछि काठमाडौँ आउनुभएको थियो?
गाउँमा चाहिँ म एसएलसी दिएर काठमाडौँ आएको।
एसएलसी काठमाडौँ आउनुभयो।
हजुर।
जस्तै गाउँतिरको हुन्छ नि, जस्तै गाउँतिर अब हरेक कामहरू हुन्छ नि त होइन, तपाईँ गाउँतिर नि अब बाख्रा चराउनु जाने, त्यस्तो गोठालो जाने त थियो होला नि त, थिएन र? त्यस्तो थियो कि छैन? त्यस्तो गर्नुभयो गर्नु भएन?
बाख्रा चराउने भन्ने चाहिँ थिएन, जे होस् ढाँटेर कुरा गर्ने हुँदैन। मैले सानोमा चाहिँ घाँस चाहिँ काटेँ होइन, घाँस चाहिँ म काट्नलाई एकदम फर्स्ट घाँस काट्ने, गीत गाउने होइन, मेरो भाइहरू पनि जम्मैजना जान्थ्यो। 2 वर्ष जति, 2 वर्ष स्कुल पढ्दा पढ्दै चाहिँ सानोमा घाँस चाहिँ काटेर घाँस चाहिँ काट्थ्यो।
जस्तै मैले तपाईँलाई सोध्न खोजेको थिएँ, जस्तै गाउँतिर गोठालो जाँदा अथवा घाँस काट्न जाँदाखेरि तपाईँले त्यो बेलामा सबभन्दा बढी सुन्ने गीत चाहिँ कुन थियो भनेर सोध्न खोजेको मैले, तर अलिक कुरा अलिकति लामो हुन गयो होइन।
ए कुन गीत सुन्नुहुन्थ्यो भन्नुभएको?
त्यो बेलामा तपाईँलाई मनपर्ने गीतहरू, चलेको गीतहरू हुन्छ नि, त्यस्तो गीत बढी कस्तो गीतहरू सुन्नुहुन्थ्यो?
अब अन्जु दिदीको सुन्थेँ मैले चाहिँ धेरै जस्तो चाहिँ, नबिर्से तिमीलाई चलिरहेको थियो त्यो टाइममा होइन, अनि बल गरेर त्यो मन यिनीहरू धेरै चलेको थियो नि त। सो
एउटा सुनाउनु थियो त्यति बेलाको गीतहरू एउटा।
त्यति बेलाको अन्जु दिदीकै गाउँछु नि त, नबिर्से तिमीलाई। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
सबै माया प्रेम मात्रै गीत गाउनुहुन्छ है।
गाउँछु अरू पनि।
जस्तै तपाईँको भोलिको दिनमा चाहिँ तपाईँ जस्तै हिजो काठमाडौँ छिर्दाखेरि कुन उद्देश्य लिएर छिर्नु भएको थियो र होइन आज कहाँ हुनुहुन्छ र भोलिको दिनमा के गर्ने योजना छ तपाईँको?
म काठमाडौँ बस्दा पनि म गीतै गर्छु भनेर आएको हो, प्लस गरी पनि रहेको छु। चल्न नसक्नु त आफ्नो ठाउँमा छ होइन, त्यो त एकदमै पीडादायी कुरा हो चल्न नसक्नु भनेको चाहिँ, किनभने मभन्दा पछि पछि आएकोहरू पनि मैले हेरिरहेको छु होइन, उनीहरूको गीतहरू चलेर होइन प्रोग्राम स्टेजहरू पाएको, अनि अब आफू ब्याक हुँदा त दुःख लाग्छ नि त जसलाई पनि होइन, अनि एकदमै म्याक्सिमम् पीडा हुन्छ नि, चल्न नसक्दा त पीडा हुन्छ।
धेरै पीडा हुन्छ होला नि तपाईँ,
किन
कसरी मन बुझाउनुहुन्छ त्यो बेलामा चाहिँ? जस्तै अब आफूसँगैको साथीहरूले अलिकति माथिल्लो स्तरमा जाँदाखेरि, जस्तै आफू तल्लो स्तरमा गइरहँदाखेरि होइन, त्यो पीडा हुँदा चाहिँ कसरी मन बुझाउनुहुन्छ आफूलाई चाहिँ?
कसरी अब यस्तो छ, अन्जु दिदीहरूको इन्टरभ्यू हेर्छु होइन, उहाँहरूले भन्नुहुन्छ नि त 20औं वर्ष दुःख गरेपछि बल्ल चलेको दिदीको गीत पनि होइन। अब त्यो भएर अब घर परिवारले पनि के हुन्छ के भन्नुहुन्छ भने आत्तिनु हुँदैन, गर्दै जाँदा हुने कुरा हो। अनि उदाहरण दिनुहुन्छ, फल्नाले त यति वर्ष दुःख गरेर बल्ल भएको छ भने तिम्रो भर्खर त एक दशक भएको छ होइन, हुन्छ बिस्तारै, दुःख गर्न चाहिँ छोड्नु हुँदैन भन्नुहुन्छ।
त्यसरी नै बुझाउनुहुन्छ।
एकदम त्यसरी बुझाउँछु मन चाहिँ।
जस्तै भोलिको दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अब गर्दै जाने हो होइन, गर्दै जाने हो, सिक्दै जाने हो। भर्खरै म सिकारु नै त छु होइन, गर्दै जाने हो। अब सिक्ने क्रम त कहिले पनि मान्छेको अन्त्य हुँदैन नि त होइन। जति राम्रो गरेँ त्यति राम्रो गरौँ भन्ने त हुन्छ होइन। त्यसरी नै अब त्यसरी नै गर्दैछु।
जस्तै गाउँदेखि काठमाडौँसम्म आइरहँदाखेरि तपाईँलाई दुःख सङ्घर्षहरू चाहिँ के कति गर्नुभयो, कतिको दुःख दिनहरू कतिको झेल्नुभयो?
दुःख त हुन्छ नि आमै, किन नहुने, दुःख त हुन्छ, किनभने आफूले जब नगर्दाखेरि होइन, साथीसँग बसेर चिया खाँदाखेरि म त यस्तो थिएँ अझ, मसँग पैसा छैन भने जतिजना साथी बसेर खाएको छ उनीहरूले खाएको तिर्ने पैसा मसँग यदि छैन भने म खाँदैन पनि थिएँ क्या। त्यस्तो गर्थेँ। अनि गाह्रो हुन्छ नि, एकदमै गाह्रो हुन्छ। हिँड्दा हिँड्दै बाटोमा चप्पल चुडिन्छ होइन, मम्मीलाई फोन गरेर भन्नुपर्ने हुन्थ्यो, मम्मी चप्पल चुड्यो भाइलाई पठाइदिनु भन्नुपर्ने हुन्थ्यो, जब नगर्दाको हुन्थ्यो एकदम।
जस्तै तपाईँले अहिलेसम्म भोगेका दुःखहरूमध्ये होइन, एकदम तपाईँलाई चाहिँ एकदम सबभन्दा त्यो पीडादायी दुःख हुन्छ नि, जुन कि पल पल याद आइरहने त्यस्तो दुःख चाहिँ कुन छन्, आज सुनाइदिनुहोस् त।
पीडादायी दुःख भनेको त यही हो, मैले साङ्गीतिक क्षेत्रमा यत्रो 10 वर्ष 11 वर्ष बिताइसकेँ, चल्न नसक्नु पनि त एकदम पीडादायी हो नि त होइन। पीडादायी हो। बिचमा आउने बाधा अडचनहरू त धेरै छन्, त्यो भन्दै जाउँला, तर चल्न नसक्नु अहिलेको लागि चाहिँ मेरो चल्न नसक्नु नै एकदमै पीडादायी हो, एकदमै।
सबभन्दा ठुलो दुःख नै हो। म चाहिँ यति बेला फेरि तपाईँको एउटा गीत सुनौँ, अनि त्यसपछि हामी लगभग लगभग छुट्टिन्छौँ पनि है।
हजुर, मेरो एउटा सङ्ग गाउँछु, पीडा सङ्ग, सरोज कोइराला दादाको सङ्गीतमा। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ। धन्यवाद।
साह्रै मिठो आवाज छ होइन, तर पनि तपाईँ गीत सङ्गीत क्षेत्रमा अगाडि नबढ्दा त्यो तपाईँको त्यो पीडा सुनेर हामीलाई पनि साह्रै दुःख लाग्यो, यति मिठो आवाज होइन।
हजुर,
र हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा हाम्रो यो भिडियो दिने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद हाम्रो मिडियालाई, विशेष गरी यो अवसरको लागि। अनि आउँदै गरेको नयाँ वर्ष 2071को हार्दिक 81को हार्दिक मङ्गलमय शुभकामना।
81।
यहाँले सोचेको पुरा होस् र यहाँले माया र आशीर्वाद दिनुहुन्छ भन्ने आश राखेको छु।
र अन्तिममा छुट्नुभन्दा अगाडि एउटा गीत सुनौँ, त्यसपछि छुट्यौँ है। तपाईँ गीत त जति सुने पनि सुनिरहौँ जस्तो लाग्ने रहेछ है।
हजुर, मेरो आफ्नै गीत गाउँछु नि त म, नवराज घोडा सैनी दासँगको ओठमा लाली।
हुन्छ,
ओठमा लाली आँखै छ गाजले, बोलाउँदा नि मुख छोप्छौ लाजले, माछा तारुकी त्यो लड्के जोबनलाई बैना मारौँ कि, तिम्रो रहेछ चुलबुले पना, त्यो पनाले बिगार्यो यो मना, माछा तारुकी त्यो लड्के जोबनलाई बैना मारौँ कि, त्यो लड्के जोबनलाई बैना मारौँ कि। यो चाहिँ नवराज दाइले भन्नुभएको शब्द हो, मेरो शब्द चाहिँ ठ्याक्कै मैले अहिले बिर्सेँ।
बिर्सिनुभयो।
हजुर,
हुन्छ, पक्कै पनि तपाईँको आगामी दिनको साङ्गीतिक यात्राहरू अझै अगाडि बढाउँदै जानु होला होइन। यति मिठो आवाज छ होइन, पक्कै पनि आवाजले ठाउँ पाओस् र फेरि पनि तपाईँसँग जोडिँदै गरौँला। अहिलेको बसेर छुट्टिन्छ, हस् नमस्ते।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो मिडियालाई।